खासै नाचेको त छैन, तिजको गीतमा चाहिँ नाचेको छु। भन्नुपर्दा चाहिँ सेन्टिमेन्टलै बढी छ। त्यस्तो घुम्न गएको आफ्नो साथीहरू, लेडिज साथीहरू हुन्छ नि, त्यो उहाँहरूसँग त अब को कोसँग भनेर साथै लाग्दैन नि होइन।
जेन्ट्स साथीहरूसँग जानुभयो होइन?
जेन्ट्स साथीहरूसँग चाहिँ अहिलेसम्म गएको छैन।
मैले देखेको थिएँ।
सजाउँ त सजाइन्थ्यो होला, बिर्सिएँ मैले त, बिर्सिएँ।
बिर्सिनु भयो?
के मलाई त एकदम मेरो फेभरेट मोमो हो। हजुर, चिकन मोमो।
मोमो कुन?
हजुर, बफ चल्दैन मलाई।
चिकन बफ
सुत्न त म घन्टा भनेरै हुँदैन, जति सुते पनि सक्छु, मेरो त्यो घन्टाले हिसाबले छैन, सक्छु म त सुत्यो भने चाहिँ।
नन स्टप एक्सप्रेस हो कि क्या हो? नन स्टप। सहारा खबर हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार नै हार्दिक स्वागत छ। सहारा खबरको यो पृथक प्रस्तुति एउटा भिन्नै कार्यक्रम सहारा कुराकानीको तर्फबाट म कमल प्रभात विश्वकर्मा तपाईँलाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे। हामी सहारा कुराकानीमा आज पनि फेरि एउटा कुराकानी लिएर जुटिसकेका छौँ। तपाईँले हेरेर साथ दिनुभएको छ, खुसी लाग्छ। तपाईँको माया ममतालाई हामी सधैँ कदर गर्छौँ। तपाईँ भगवान् हुनुहुन्छ, हेर्नुहुन्छ र त हामीलाई खुसी लाग्छ। यसरी आउने गर्दछौँ। हामी आज पनि फेरि सहारा कुराकानीमा जुटेका छौँ। पक्कै तपाईँलाई थाहा छ सहारा कुराकानीमा के हुन्छ भन्ने। यदि थाहा छैन, नयाँ साथीहरू हुनुहुन्छ भने सहारा कुराकानीमा हामी अतिथिहरूलाई निम्ताउँछौँ, कलाकार, त्यस्तै गरी विभिन्न क्षेत्रमा आफ्नो विषय बनाइरहनुभएका, आफ्नो इमेज बनाउनुभएका त्यस्ता व्यक्तिहरूलाई निम्ताउँछौँ र त्यो विषयसँग सम्बन्धित भएर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीसँग हुनुहुन्छ नेपाली मोडलिङ क्षेत्रमा तपाईँले धेरै देख्नुभएको अनुहार लिएर उपस्थित भएका छौँ। तपाईँले मन पराउनु भएको छ, केटी साथीहरूले पनि मन पराउनु भएको छ, अझ केटा साथीहरूले त दिलमै सजाउनु भएको छ। त्यस्तो मान्छेलाई लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ मोडल रञ्जु अधिकारी हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ तपाईँलाई सहारा खबरमा।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छ,
चिसो मौसम छ होइन,
चिसो छ,
यतिन्जेल हामीलाई वेट गरिरहनु भयो।
वेट गरेर बस्न गाह्रो भयो, चिसो छ क्या।
चिसो पक्कै पनि काम्नु त भएको छैन,
काममा त कामेको हो, अहिले चाहिँ अलि छैन फेरि, अघि चाहिँ एकदमै कामिरहेको थिएँ।
तातो चिसो चिसो त्यही त ठिक छ। चिसो चिसो मौसमलाई तातो बनाउन जाउन कान्छी जाउन एकैछिन जाउन नि त कतै होइन। अनि कतिको व्यस्त हुनुहुन्छ, कता केमा बिजी हुनुहुन्छ अहिले?
म यही गीत सङ्गीतमै बिजी नै छु, व्यस्त छु।
हिजो बेलुका होइन तपाईँले अभिनय गरेको गीत बजारमा आयो छाया, युट्युबमा सर्च गरेर छाया नामको गीत के भन्न सर्च गरेर हेर्न सकिन्छ?
हजुर, हिजो बेलुका। हजुर, छाया। हजुर, कृष्ण सापकोटा त्यो उहाँकै युट्युब च्यानलबाट छाडिएको छ।
कृष्ण सापकोटाको युट्युब च्यानलबाट हजुर त्यो गीत हेर्न सकिन्छ।
हजुर, उहाँ त्यो गीत हेर्नलाई उहाँको नाम सर्च गऱ्यो भने त्यो आउँछ, त्यही मेरो नाम सर्च गर्दा पनि आउँछ, त्यस्तो नआउने त होइन।
रञ्जु अधिकारी भनेर सर्च गर्ने बित्तिकै
हजुर, रञ्जु अधिकारी भनेर सर्च गरेपछि मैले गरेको अभिनय गरेको गीतहरू सबै आउँछ,
सबै आउँछ, हेर्न सकिन्छ।
हेर्न सक्नुहुन्छ।
थोरै तपाईँको परिचय होइन, तपाईँ नेपाली मोडलिङ क्षेत्रमा तपाईँको विशेष परिचय के
हजुर, मेरो खास भन्नुपर्दा मोडलिङ क्षेत्रमा मेरो
परिचय तपाईँ होइन, कस्तो खालको गीतहरू गर्ने खालको मोडल, सेन्टिमेन्टल होइन, नाच्ने हो कि होइन?
म सेन्टिमेन्टल। हजुर, मलाई नाच्न पनि म खासै नाचेको त छैन, तिजको गीतमा चाहिँ नाचेको छु। भन्नुपर्दा चाहिँ सेन्टिमेन्टलै बढी छ क्या, मलाई एकदमै मनपर्ने सेन्टिमेन्टल गीतमा।
बढी सेन्टिमेन्टल गीतमा नाच्न अभिनय गर्न रुचाउने मोडल होइन रञ्जु अधिकारी।
हजुर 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 हजुर,
तिजको गीतमा नाच्दैछु भन्नु, अरूमा नाच्नु भएन?
अरूमा त नाचेको छैन, तिजको गीतमै नाचिरहेको छु।
तिजको गीतमा दोहोरी नाच्नु भएको छ कस्तो?
दोहोरी नै नाचेको छु, मैले आफैले गाएको छु त्यो गीतमा।
दोहोरी नाच्नु भएको?
दोहोरी त छैन, दोहोरी छैन।
दोहोरी नाच्नु भएन?
तिजको गीतमा जे होस् आफूले गाएको गीत आफैले अभिनय गरेको छु, त्यस्तो छैन।
गाउँघरतिर दोहोरी नाच्नु भएको किन?
त्यस्तो गाउँघरतिर कहिलेकाहीँ पूजाहरू हुँदा त त्यस्तो त नाचिन्छ होइन,
पूजाहरूमा नाच्ने गर्नुहुन्छ।
त्यस्तो अरू त्यस्तो दोहोरी गएर नाच्ने यताउता चाहिँ छैन, म नाच्दिनँ।
त्यसो भए जो सेन्टिमेन्टल टाइपको गीतहरूमा
सेन्टिमेन्टल टाइपको गीत चाहिँ एकदमै मनपर्छ।
के छ भविष्यमा प्लान?
भविष्यमा पनि प्लान यही होला, मोडलिङतिरै।
मोडलिङ कि हिरोइन? हिरोइन हिरोइन किन
हिरोइन नै, हिरोइन सोचेको छैन अहिलेसम्म सोचेको छैन।
किन सोच्नु भएन? किन ठ्याक्कै किन सोच्नु भएन? के छ अब म बिस्तारै स्ट्रगल गर्दै जाने हो, अहिले हिरोइन नबन्ने भन्ने छ कि होइन?
त्यहाँ होइन, अब गर्दै जाउँ होइन, कहाँसम्म पुगिन्छ कहाँसम्म सकिन्छ होइन, त्यसरी हो।
हजुर
पहिले सुरु सोचेको चाहिँ छैन हिरोइन बन्नलाई, छैन।
पहिले सुरु सोच्नु भएन, सोच्नु पऱ्यो नि होइन?
अब बिस्तारै गर्दै जाँदाखेरि सोच्नु पर्ला, त्यो दिनहरू पनि आयो भने सोध्छु।
सोच्नु चिसो छ मौसम, घाँस लागिरहेको छ होइन?
हजुर,
ठिक छ। अनि यो कति भयो तपाईँ यो मोडलिङ क्षेत्रमा आउनुभयो?
म 2 वर्ष।
2 वर्ष, धेरै भएको छैन।
हजुर, धेरै भएको छैन। हजुर, एक दर्जन गीतहरू गरेँ होला, त्यति धेरै गरेको त छैन।
कति जति गर्नुभयो? गनेर सकिन्न यो औँला, यो हातको औँला। त्यति धेरै गर्नुभएको छैन, तर जति पनि गर्नुभएको छ राम्रो भएको छ।
त्यति धेरै गरेको छैन, राम्रो भएको छ।
कुन सबैभन्दा राम्रो कुन
मलाई सबैभन्दा मनपर्ने चाहिँ छाया खोज्न कहाँ जाऊँ मैले अहिलेसम्म गरेको मध्येमा।
छाया हिजो पछिल्लो लेटेस्ट, एकदम लेटेस्ट होइन?
हजुर हजुर हजुर।
किन मन पर्यो?
खै त्यसमा एकदम सेन्टिमेन्टल गीत छ होइन, मलाई एकदमै सेन्टिमेन्टल गीतहरू मनपर्ने।
हजुर,
त्यसमा अभिनय पनि अब त्यस्तै आफूले गरिरहेछ, रुने यताउता अब त्यस्तै क्या मनपर्छ,
त्यसो भए तपाईँ सेन्टिमेन्टल नै हुनुहुन्छ कि अब मान्छे?
त्यस्तै होला।
रमाइलो कतिको गर्नुहुन्छ साथीहरूसँगैसँग घुम्न जाने, रमाइलो गर्ने?
रमाइलो त अब रमाइलो भन्नुपर्दा अब माहौल रमाइलो गर्ने माहौल भयो भने रमाइलो पनि गरिन्छ, त्यस्तो परिस्थिति हेरेर गरिदिन सकिन्छ।
हजुर, केसँग कस्तोमा रमाइलो गर्नुहुन्छ तपाईँ?
अब
साथीसँग घुम्न गएर पार्टी प्यालेसहरूमा गर्नुहुन्छ?
नाइ, म त साथीसँग घुम्न जाने मात्रै, त्यस्तो पार्टी प्यालेस यताउता गएर त्यस्तो होइन, घुम्न जानेमा चाहिँ एकदमै रुचाउँछु, त्यति हो।
घुम्न जान रुचाउनुहुन्छ।
हजुर,
को कोसँग घुम्न जानुभयो अहिलेसम्म?
त्यस्तो घुम्न गएको आफ्नो साथीहरू, लेडिज साथीहरू हुन्छ नि, त्यो उहाँहरूसँग त अब को कोसँग भनेर साथै लाग्दैन नि होइन।
जेन्ट्स साथीहरूसँग जानुभयो होइन?
जेन्ट्स साथीहरूसँग चाहिँ अहिलेसम्म गएको छैन।
मैले देखेको थिएँ, तपाईँले ढाँट्नुभयो, मैले देखेको थिएँ।
कहाँ देख्नुभयो भन्नु त छैन, अहिले चाहिँ बरु आफ्नो साथीसँग सँगै आयो भने होला, नत्र छैन।
होइन, मैले देखेको छु तपाईँलाई।
देख्नुभयो होला कतै, ए आफ्नो यस्तो दाइ भाइहरूसँग हिँडेको पनि त देख्न सक्नुहुन्छ नि त्यो त होइन।
तपाईँ यो दाइ भाइ, अरे दाइ भाइको बसिन्छ र?
छैन, त्यस्तो अहिलेसम्म छैन
ढाँट्नु भयो जस्तो लाग्यो।
है, त्यस्तो ढाँट्ने बानी छैन त्यो।
हजुर, ठिक छ। मोडलिङ क्षेत्रमा चाहिँ सङ्घर्षरत हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। रमाइलो कुराकानी गरेर जस्ट जिस्केको मात्र होइन।
हजुर हजुर।
हजुर, अनि तपाईँको जन्म कहाँ भयो? बाल्यकाल, थोरै बाल्यकालको बारेमा अलिकति कुरा गरौँ न। कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ होइन? यो मोडलिङ क्षेत्रमा आउने खालको स्वभावको हुनुहुन्थ्यो कि कस्तो?
अब मेरो जन्म चाहिँ गोर्खा भएको, गोर्खा बक्राङ भन्ने ठाउँमा होइन।
गोर्खा जिल्ला, गोर्खाली ठिटी।
गोर्खाली ठिटी नै भन्नुपर्दा फरक पर्दैन, गोर्खामा भएको हो। त्यसपछि मेरो बाबा मम्मी चितवन आउनुभयो।
हजुर,
म जस 4-5 वर्षको हुँदाखेरि चितवन, अहिले चाहिँ चितवनमा हुनुहुन्छ उहाँहरू। अब म हुर्के बढेको पनि चितवनमै हो, जन्म चाहिँ उता भयो।
हुर्के, जन्म उता भयो, त्यहाँ हुर्के बढ्नुभयो।
हजुर हजुर,
पढाइ अध्ययन सबै त्यतै गर्नुभयो?
त्यतै भयो मेरो
कहाँ पुऱ्याउनु भयो पढाइ?
पढाइ त अब त्यति धेरै चाहिँ छैन,
यति धेरै छैन, कति छ?
त्यति धेरै छैन, जस्ट +2 मात्रै हो मैले।
त्यति भयो त फेसबुक चलाउन पुग्यो।
फेसबुक चलाउनु पुग्यो त्यति भयो, इमो भाइबर त्यस्तै।
फेसबुकमा ह्यान्डसम होइन, ह्यान्डसम बोय भन्न पुगिहाल्यो होइन। इमो चलाउनु भयो, के अरे फेसबुक के भन्छन् कि युट्युब चलाउन पाइहाल्यो, त्यति भयो त।
हजुर, त्यति भए मलाई पुगिहाल्यो, त्योभन्दा माथि जानु परेको छैन।
कस्तो कस्तो खालको स्वभाव थियो तपाईँको बाल्यकालमा?
म चाहिँ एकदमै स्वभाव भन्नाले म एकदम घमण्डी क्या, घमण्डी रिसा होइन। मलाई राम्री त त्यस्तो खै अब त्यस्तो आफूलाई त राम्री भन्न त मिल्दैन होइन है, फुलको।
राम्री भएर कुमारी, फुलकुमारी जस्तै हुनुहुन्छ।
अब घमण्डी चाहिँ एकदमै घमण्डी थिएँ। आफूले भनेको कुरा चाहिँ त्यो मलाई आफ्नो मनमा लाग्यो भने त्यो कुराहरू गर्नै पर्ने क्या, गर्नै पर्ने।
गर्नै पर्ने,
म अहिले पनि त्यस्तै छु क्या, यो मनमा अलिकति यस्तो गर्ने इच्छा छ भने चाहिँ त्यो पुरा गर्नै पर्छ क्या, मलाई गरेरै छाड्छु मैले।
अहिले पनि त्यस्तै गरेरै छान्नुहुन्छ। खतरा हुनुहुँदो रहेछ बाल।
हो, म त्यति चाहिँ एकदमै घमण्डी छु त्यो कुरामा चाहिँ। सानैदेखि मेरो ह्याबिट पनि त्यस्तै थियो।
आफूलाई इच्छा भएको विषयमा नगरी नछाड्ने सानोमा।
त्यो पुरा गरे मलाई पुगेको पनि छ फेरि अहिलेसम्म।
पुगेको छ।
मैले इच्छा मनमा अब आफूलाई इच्छा लाग्छ नि त्यस्तो कुराहरू यस्तो सोचेपछि ढिलो या चाँडो होस् न, बिस्तारै बिस्तारै भन्ने पुगेकै छ।
हजुर, तपाईँले अहिलेसम्म यस्तो भित्र कसैको फोटो सजाउनु भएको छ कि नै?
त्यस्तो फोटो त्यस्तो सजाउनै नपर्ने भयो, बुक भइसकेको छु क्या म भनेको, त्यही भएर।
होइन, हामी बाल्यकालको कुराकानी गर्दैछौँ।
अनि त्यतिखेर
त्यो मैले त्यस्तो खालको भने होइन, तपाईँको अलि सोच अर्कै लाग्यो मलाई।
कस्तो भन्नु त बुझिनँ मैले।
तपाईँले अर्कै भन्नुभयो, म त सानोमा होइन, अब यो मोडलिङ बन्ने मान्छेले त हिरोहरूको फोटो टक्क यो हिरो मनपर्छ भन्दा सजाउने खालको भन्न खोजेको।
हजुर, त्यस्तो सजाउने खालको त अब है। बच्चामा सजाइन्थ्यो होला, बिर्सिएँ क्या मैले।
सजाउनु भएको नै
सजाउनु त सजाइन्थ्यो होला, बिर्सिएँ मैले त, बिर्सिएँ।
बेसी भयो। आहा। अनि यो मोडलिङ क्षेत्रमा आउनका लागि जुन त्यस्तो खालको भूमिकाहरू तपाईँले कतिको त्यस्तो खालका एक्टिभिटीहरू कति गर्नुभयो सानोमा?
सानोमा खास त्यस्तो त केही पनि गरेको होइन। जस मलाई चाहिँ स्कुल पढ्दाखेरि गाउन पनि मैले गाउँथेँ क्या सानोमा, एकदम रुचि लाग्ने क्या। अहिले चाहिँ बरु त्यति गाइनँ होइन।
हजुर।
सानोमा चाहिँ एकदमै रुचि लाग्थ्यो। अब यस्तो कार्यक्रमहरू यताउता स्कुलमा हुन्थ्यो नि, त्यसमा भाग लिन्थेँ, फर्स्ट सेकेन्ड थर्ड चाहिँ हुन्थेँ म।
फर्स्ट सेकेन्ड थर्ड गाएर?
हजुर, कहिले गाएर चाहिँ हुन्थेँ।
आहा। किन गायनतिर किन लाग्नु भएन?
गायनतिर अब त्यस्तै समय परिस्थितिले साथ दिएन भन्नुपर्छ।
मनमा इच्छा भए जस्तो परिस्थिति चाहिन्छ नि, होइन र?
होइन, इच्छा भएर मात्रै नहुने रहेछ क्या कतिपय कुराहरू, इच्छाले मात्रै पुरा नगर्ने रहेछ। त्यही पनि बिस्तारै बिस्तारै पुरा हुँदैछ, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
न त दूरीको हिसाबले काठमाडौँ र चितवन त्यति टाढो परेन।
हजुर, टाढा त छैन।
काठमाडौँ कति भयो काठमाडौँमा बसाइ?
म यहाँ बसेको त 10-11 वर्ष भइसक्यो।
11 वर्ष भइसक्यो।
हजुर,
अनि के को खास पहिला के गर्छु भनेर बस्नुभयो कि फ्यामिलीसँगै आउनु?
होइन, फ्यामिली नै आएको।
फ्यामिलीसँगै आउनुभएको।
हजुर, फ्यामिली नै आएको।
त्यसो भए जे होस्, यो उसमा लाग्ने मोडलिङ क्षेत्रमा लाग्नुभन्दा पहिले नै आउनुभएको।
हजुर, पहिला नै आएको।
पहिला त्योभन्दा पहिला के गर्नुहुन्थ्यो मोडलिङ क्षेत्र आउनुभन्दा? तपाईँ यदि मोडल नभएका के हुन्थ्यो होला जस्तो लाग्छ कि तपाईँले यस्तो बन्थ्यो होला भन्ने त्यस्तो के भयो?
त्यत्तिकै बस्ने यता त। त्यस्तो खास के हुन्थ्यो त, मैले अब त्यस्तो सोचेको पनि छैन।
यदि तपाईँ मोडल नबन्नु भएको भए के भन्नुहुन्थ्यो?
मोडल नबनेको भए म खै गायिका बन्थेँ कि जस्तो लाग्छ है।
गायिका भन्नुहुन्थ्यो।
मलाई जे होस् गायिका त म धेरै भएको छैन कि, मैले दुईवटा गीत गाएको छु तिजमा।
गाउन चाहिँ गाउनु भयो तिजका मात्र?
हजुर, तिजमा गाएँ दुईवटा गीत। हजुर, तिजका मात्रै गाएँ।
त्यसो भए अहिले नाच्नु छ हामी त्यो तिजका गीत।
नाइ नाइ, नाच्न त सक्दिनँ त्यस्तो।
म नाच्छु, तपाईँले गाउने।
हुन्छ, त्यो चाहिँ हुन्छ बरु है।
किन नहोस् त नि, भइहाल्छ। त्यसपछि तपाईँ पनि नाच्नु।
म हुन्छ नाचौँला नि।
दोहोरी
दोहोरी पनि म सक्दिनँ, दोहोरी गीत
यत्रो छ ज्यान, तपाईँ एउटै हातले उठाइदिनुहुन्छ नि, यति ठुलो होइन र?
है। नभनौँ त्यस्तो, उठाउँछ एउटै हातले उठाउनु सकिँदैन क्या।
किन सकिँदैन?
हजुर, बल त्यति धेरै लेडिजमा त्यति धेरै बल हुन्न नि त लेडिज मान्छेहरूमा।
बल छैन र? सबै पानीपुरी चाउ के भन्छन्, पानीपुरी चाउचाउ चाउमिन मोमोले
अँ त्यस्तै हो। मोमो चाउमिन पानीपुरीले मेन त पानीपुरी चटपटे होइन, लेडिजहरूको बल चाहिँ त्यसमै गएको हुन्छ क्या बेसी।
गफ हुन्छ होइन?
अनि त्यही भएर अरू त्यस्तो मलाई त नास्तामा के मलाई त एकदम मेरो फेभरेट मोमो हो।
के खान मनपर्छ तपाईँलाई बढी?
हजुर, चिकन मोमो।
मोमो कुन?
हजुर, बफ चल्दैन मलाई।
चिकन बफ? किन नछाइकन चम्चाले?
नाइ, चम्चाले पनि खाँदिनँ, त्यो मेरो के हो रुचाउँदैन क्या मेरो मनले नै, त्यही भएर।
या अब ढाँट्नु भयो होला, थाहा पाउला थाहा होला त्यस्तै लाग्यो।
होइन, म खाँदिनँ खाँदिनँ साँच्ची नै होइन।
तपाईँ धेरै कुरा ढाँट्नु हुँदैछ।
खानेकुरालाई भन्नलाई चाहिँ किन त्यो डराउनु छ र होइन, तर पनि म खाँदिनँ खाँदिनँ, म साँच्ची नै भनेको क्या।
तपाईँलाई अघि मैले फुलकुमारी जस्तै भन्दा होइन भन्नुहुन्थ्यो।
अब म आफूले आफूलाई बयान त कसरी गर्न सक्छु त, कुमारी पनि होइन नि त म, कुमारी होइन, त्यही भएर फुलकुमारी भनिदिएपछि म कसरी त्यसमा
कुमारी होइन तपाईँ? कुमारी होइन? सकेको नि म यति बेर तपाईँलाई के के सोचेको थिएँ, उडायो सपना सबै हुरीले उडायो होइन?
है। सपना सबै हुरीले भयो क्या हो,
उडायो त नि पक्कै होइन र?
उडायो बिचरा सपना।
तर केही हुन्न, त्यस्तो फरक पर्दैन, पछि पनि फरक त पर्दैन।
सपनामा सपना देख्न पाइन्छ, फरक पर्दैन भन्नाले फेरि।
अब फेरि जस्ट जोक गरेको रमाइलो मात्र।
हजुर
हामी यो धेरै रमाइलो भन्दा पनि तपाईँको मोडलिङ क्षेत्रतिर जाउँ, कुराकानी गरौँ होइन।
हजुर।
मोडलिङ गरिरहँदा तपाईँले अहिलेसम्म सबैभन्दा मोडलिङ गर्दाखेरि एकदम आनन्द आएको के, एकदम आनन्द आउने रोमाञ्चित इन्भाइरोमेन्ट, त्यो मोमेन्ट स्मरण गर्दाखेरि कुन छ, के छ
आनन्द आउने त मलाई
तपाईँले सम्झिनै पर्ने के मोडलिङ गरिरहँदा?
सम्झिनै पर्ने त होइन होइन, त्यस्तो आनन्द आउने चाहिँ होइन। मलाई एकदम मेरो पहिलो, मैले पहिला तिजको गीत गरेको थिएँ होइन, त्यतिखेर जस 2 वर्ष अगाडि, त्यतिखेर चाहिँ कहिले पनि म क्यामेराको अगाडि आएको थिएन होइन।
कति साल? हजुर,
त्यस्तो एकदम त्यो आनन्द आउने क्षण चाहिँ होइन है त्यो फेरि। अनि कहिले पनि क्यामेराको अगाडि नआएको भएर छैन, म छँदै छैन।
2 वर्ष अगाडिसम्म क्यामेराको अगाडि आउनुभयो, सेल्फी खिच्ने क्यामेराको अगाडि नै हुन्छ।
त्यो त होइन नि त, यस्तो अब म्युजिक भिडियो गर्ने क्यामेराको अगाडि चाहिँ म आएको थिएन क्या।
डाइरेक्टर साहबले होइन रोलिङ एक्सन भन्दाखेरि त्यस्तो
एकैचोटि गर्दाखेरि चाहिँ मलाई एकदमै डर फिल, यस्तो मेरो त्यो दिनभरि मेरो फेस उज्यालो भएन कि के भयो के भयो, मेरो एकदमै सम्झिनु, मेरो फर्स्ट मैले गरेको नि त्यसमै हो।
त्यही हो तपाईँको त्यो सम्झिनु भएन। सुरुमै गर्न सक्नुभयो त्यो त्यस्तो भएपछि
अनि गर्नु त मैले गरेँ गर्न त गरेँ, त्यही पनि एकदमै डर भयो क्या मलाई, डर सुरुमा चाहिँ एकदमै डर, फेसमा उज्यालो आएन क्या, चमक आएन।
गर्नुभयो? डर, पहिलोपटक क्यामेरामा देखिँदाखेरि डर भयो। तपाईँ यो पहिलोपटक क्यामेरा फेस गर्दा भन्दा अरू बेला मोडलिङमा केही गर्नुभएको किन त्यस्तो?
अरू बेलामा त
अरू बाटोबाट मोडलिङमा आउनको लागि अरू गर्नुभएको किन?
हजुर
सिधै भिडियोमा आउनुभन्दा अगाडि अरू धेरै ठाउँहरू छन् नि सिक्ने ठाउँहरू,
नै मैले केही पनि गरेन, सिधै सिधै क्यामेराको अगाडि।
सिधै क्यामेराको अगाडि। आहा, धेरै लक्की हुनुहुँदो रहेछ।
धेरै लक्की नै भन्नु पर्यो,
त्यसो भए भाग्यमानी मान्छे,
भाग्यमानी नै भनौँ।
भाग्यमानी।
अरू अब त्यस्तो अरूले जस्तो त्यति धेरै सङ्घर्ष गर्न पनि परेन होइन, जे होस्।
हजुर, काठमाडौँमा मोडलिङ गर्नुभन्दा पहिले, यो क्षेत्रमा लाग्नुभन्दा पहिले आउनुभएको रहेछ।
हजुर
प्राय कलाकारहरू अलि टाढाबाट आउँदाखेरि होइन धेरै स्ट्रगल गर्नुपर्छ कि सुरुको समयमा, त्यसो गर्नु परेन तपाईँलाई?
हजुर परेन मलाई परेन, सजिलो भयो।
परेन, त्यसो भए सजिलो भयो। तपाईँले पहिले सबैभन्दा पहिले पटक होइन यो मोडलिङ क्षेत्रमा ल्याउने then के प्रेरणा कसले दियो, को छ तपाईँले?
हजुर कृष्ण सापकोटा।
कृष्ण सापकोटा।
हजुर
कृष्ण सापकोटाले यहाँसम्म मोडलिङको क्षेत्रमा ल्याउनु भयो।
हजुर हजुर।
त्यसपछि
त्यसपछि मैले अहिलेसम्म काम जति पनि काम गरेको छु सबै उहाँसँगै गरेको छु।
यो हाम्रो यो के छ भन्दा यो धेरै भएको कुराकानी दर्शकहरूलाई रुचाउने भएन कि जस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? त्यही भएर एउटा गीत सुनौँ कि जस्तो लाग्यो। कस्तो खालको गीत सुन्ने?
कस्तो खालको गीत हजुरलाई चाहिँ कस्तो खालको गीत सुन्न मन छ?
म नाच्ने, एकदम म मजाले नाच्ने हो, मोडलको अगाडि आज डान्सर बन्ने हो।
हो र, नाच्नै पर्छ है त, फेरि नाच्नै पर्छ। मैले अब दुईवटा तिजको गीत गाएँ यसपालि नै भनौँ गाएँ, त्यही आफूले गाएको गीतै म गाउँछु क्या
हजुर, ल म नाच्छु है, सँगै नाच्नु छ दोहोरी पनि
है, गाउने नै हो त,
गाउने।
नाच्नु पर्छ नि फेरि।
अब
खोइ त नाच्न उठ्नु भएन त।
बसेर पनि त नाचिन्छ नि, म मनमा नै नाचिरहन्छु।
त्यो तिम्रो स्यालेरी मैतिर सर्काइन्छ, त्यो तिम्रो स्यालेरी मैतिर सर्काइन्छ, यसपालिको तिजमा रातो साडी लड्काइन्छ बुढा, यसपालिको तिजमा रातो साडी लड्काइन्छ, तिजमा लाउँछु साडी लरक लरक पारी, तिजमा लाउँछु साडी लरक लरक पारी, लाउने मन छ बुढा हेर सबको मेख मारी, लाउने मन छ बुढा हेर सबको मेख मारी, ओइ कम्मर मर्काइन्छ, त्यो तिम्रो स्यालेरी मैतिरै सर्काइन्छ, त्यो तिम्रो स्यालेरी मैतिरै सर्काइन्छ, यसपालिको तिजमा रातो साडी लड्काइन्छ बुढा, यसपालिको तिजमा रातो साडी लड्काइन्छ। यही हो एउटा चाहिँ
कसले गाएको? तपाईँले र
मैले र खुमारीले, यो मैले आफैले लेखेको।
कसले लेखेको? मैले नाच्छु त भने होइन, मन लागेन त।
हजुर किन मन परेन मेरो गीत?
स्यालेरीभरि उतै जाने, तिजमा साडी किन्ने स्यालेरीभरि उतै जाने, अब जाँगर लाग्छ त नाच्न?
ए तिजमा त साडी चाहिएन त, तिजमा साडी चाहिएन,
चाहियो भनेर कहाँ पाइयो त?
चाहियो जसरी पनि चाहियो।
त्यो सधैँ तपाईँको जिद्दी गर्ने बानी छ भनेर हुन्छ र।
चाहियो मलाई त जसरी पनि चाहियो
त्यही भएर म नाचेको, हारेर होइन है, ठ्याक्कै हारेर होइन।
है। हो
ठिक छ, अरू कुराकानी गरौँ, जोक्स छैन, जस्ट रमाइलो चिसो मौसम छ।
हजुर तातो तातो बनाउनु पऱ्यो होइन।
तातो कहाँ कुराकानी गरेर तातो हुन्छ त?
कुराकानी म त एकदमै तातिरहेको छु।
म त एकदम चिसो भएको छु, मलाई यस्तो कुराकानी म तात्दैन।
हो म चाहिँ तात्ने गरिरहेको छु क्या, अघि वेट गरेर बस्दा एकदमै चिसो भइरहेको थियो, अहिले त तातो अनुभव भइरहेछ
म भन्ने थिएँ तातो तातो के गरेर हुन्छ, तर भन्दिनँ भन्दिनँ।
है। बनाउँ न है,
दर्शक श्रोताले हेर्नु भएको छ, भन्दै भन्दिनँ। किन थाहा छ?
किन भन्नु त,
काठमाडौँको घरबेटीहरूले घरभित्र आगो बाल्न दिँदैनन्, यदि भन्यो भने फेरि गाली गर्लान् भनेर थाहा पायो भने त्यो भएर भन्दैन।
त्यही त हो
तर आगो त आफूलाई चाहिँ तातो भइन्छ होइन र?
भइन्छ।
सबैभन्दा बढी तपाईँलाई के गर्नु मन लाग्छ
मलाई त
दिन एक दिनभरिमा?
दिनभरिमा त म त घरमा भयो भने सबैभन्दा बढी भनेको सुत्ने हो मलाई।
सुत्ने।
हजुर मोटो होइन, एकदमै सुत्नुपर्छ मलाई चाहिँ।
त्यही भएर त कति घन्टा सुत्नुहुन्छ?
सुत्न त म घन्टा भनेरै हुँदैन, जति सुते पनि सक्छु, मेरो त्यो घन्टाले हिसाबले छैन, सक्छु म त सुत्यो भने चाहिँ।
नन स्टप एक्सप्रेस हो कि क्या हो? नन स्टप राजधानी एक्सप्रेस जस्तै हो सुत्नमा।
म त यस्तो सुत्न चाहिँ पर्छ, दिनमा दिनभरि सुत तिमी भनेर छोडिदियो भने म सुति नै राख्छु, निदाइ नै रहने हो, राति पनि अब निदाइ नै रहने, त्यस्तो छु। सुत्न चाहिँ एकदम माहिर छु म।
खतरा बानी रहेछ, त्यही भएर मोटाउनु भएको रहेछ।
त्यही भएर मोटाएको होला, खायो सुत्यो।
सर कतिको मोटो हुनुहुन्छ?
त्यस्तो मोटो हुनुहुन्न उहाँ पनि,
तपाईँ जति हुनुहुन्न?
म जतिको यतिकै हुनुहुन्छ होला। केटा मान्छे त हेर्दा
यत्तिकै त्यही तपाईँ जति मोटो देखिनुहुन्न?
देखिनुहुन्छ होला म जतिको त खोइ।
देखिनुहुन्न भने अब सँगै सुताउने गर्नु होला कि?
किन मोटो बनाउनु होला?
तपाईँ 20 नन स्टप सुतेर यति मोटाउनु भएर सरलाई पनि सँगै सुताएर झन् मोटाउनुहुन्छ नि।
ए अनि सर पनि सँगै सुतेर त के गर्नु, हामीलाई पाल्नु परेन, खाना दिनु परेन
मोटाइँदैछ यत्तिकै होइन। खाना त खाने त हो नि, पहिला मोटाउनु पर्यो गर्ने, पहिला ज्यान बनाउनु पर्यो केटा, ज्यान बना भन्ने त हो नि होइन र।
है। ज्यान बनाउनु पऱ्यो।
ठिक छ, हामी यिनी रमाइला कुराभन्दा तपाईँको विषयवस्तुतिरै लागौँ होइन।
हजुर
आजसम्म तपाईँले मोडलिङ गर्दाखेरि कस्ता कस्ता डाइरेक्टरहरू पाउनुभयो होइन, कस्तो खालको डाइरेक्टर बढी रुचाउनुहुन्छ तपाईँ?
हजुर हजुर। मलाई चाहिँ एकदम अब यस्तो गर भनेर सिकाउँदाखेरि होइन, नरिसाइकन सिकाउने क्या, एकदमै यस्तो गर न भनेर नरम तरिकाले अब भन्ने, अब त्यस्तो खालको चाहिँ मलाई मनपर्छ। त्यो रिसाउने यताउता भयो भने चाहिँ मुडै अफ हुन्छ क्या, मलाई मन पर्दैन त्यस्तो।
मन पर्दैन?
त्यस्तो मन
पाइएछ किन त्यस्तो अहिलेसम्म?
छैन अहिलेसम्म त मैले पाएको छैन त्यस्तो।
पाउनु भएको छैन, मन पनि पर्दैन।
मलाई त्यस्तो मन पनि पर्दैन, मैले पाएको पनि छैन।
तर रिसाएर अलि घर भन्ने त आफू अलि आउँछ नि होइन र?
अनि त्यस्तो पाएको छैन। होइन, त्यस्तो भयो भने झन् मुडै अफ हुन्छ क्या।
अफ हुन्छ।
अरू खुसी तरिकाले यस्तो गर न भन्यो भने जे बच्चालाई पनि त, सानो बच्चालाई पनि त हामीले गाली गरेर भन्यो भने मान्दैन नि त उनीहरूले, झन् त्यस्तो नगर भन्यो भने उनीहरूले उसले त्यही काम गर्छ क्या। अब माया गरेर यस्तो गर्नुहुन्न है भन्यो भने सर्लक्क मान्छ नि त।
हजुर।
अब हामी पनि त्यतिखेर बच्चै जस्तो भइदिरहेको हुन्छौँ कि उनीहरूको अगाडि त हामी त अब सिक्नु परिरहेको हुन्छ होइन।
बच्चा सिक्दै गरेको मान्छे।
हजुर। अनि अब माया गरेर अब त्यस्तो राम्रो नरम तरिकाले भन्यो भने चाहिँ एकदमै सजिलो लाग्छ।
तपाईँ एउटा हुन त लेडीहरू अहिले पछिल्लो समयमा धेरै माथिसम्म हुनुहुन्छ, धेरै कोही मिस वर्ल्डसम्म पुगेका छन् होइन, कतिले गिनिज बुकका नाम लेखाएका छन्, धेरै छन्।
हजुर हजुर हजुर।
तर पनि नेपाली समाजमा यो मोडलिङ क्षेत्रमा लाग्ने लेडीहरूलाई सोच्ने अलि फ्यामिलीहरूले सोच्ने दृष्टिकोण अलि नराम्रो छ नै।
नराम्रो नै छ त्यो त। हजुर।
तपाईँको कस्तो छ सपोर्ट, कतिको मिल्छ या?
सपोर्ट त मेरो अब पहिला त मेरो पनि अब फ्यामिलीहरूमा कोही पनि हुनुहुन्न होइन, यो क्षेत्रमा हुनुभएको, म नै हो फर्स्ट होइन।
हजुर।
अब पहिला त ओहो यस्तो उस्तो भनेर भन्थे, अब गाली गर्ने यस्तो उस्तो चाहिँ गर्नुहुन्थ्यो। अब अहिले चाहिँ छैन, सबैले सपोर्टै गर्नुभएको छ, सपोर्टै गर्नु खुसी लाग्छ।
सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ त्यसमा। तपाईँले तपाईँको भोलि सन्ततिलाई छोराछोरीलाई के बताउनु?
म पनि, मलाई त यही क्षेत्रमा, किनकि म चाहिँ बच्चादेखि नै म यतैतिर आफ्नो इन्ट्रेस्ट थियो होइन, तैपनि अब मेरो भोलि आउने सन्तानहरू यताउता हुन्छ नि, उसलाई पनि म चाहिँ अब उसको अब इन्ट्रेस्ट के हुन्छ, रुचि के हुन्छ होइन, अब उसको इच्छाअनुसार चल्न दिनुपर्छ, त्यहीमै सफलता त उनीहरूले पाउँछन् होइन, आफ्नो इच्छाअनुसार चले पनि।
इच्छा अनुसार। हजुर।
आफ्नो इच्छाले भन्ने हो भने चाहिँ मलाई चाहिँ यही क्षेत्र नै मनपर्छ, यही क्षेत्र नै मनपर्छ।
यही क्षेत्र नै मनपर्छ। किन? ए बाहिर बाहिर सुटिङमा घुम्न जान पाइन्छ होइन?
त्यस्तो पाइन पनि पाइन्छ, आफू अब राम्रो भएर हिँड्यो भने त मान्छेले जतिसुकै कुरा गरून् न, त्यसमा फरक पर्दैन नि त।
त्यो जुन त्यस्तो खालको नराम्रो परिस्थितिमा पर्नु भएको छैन तपाईँ?
छैन छैन, म छैन।
पक्कै।
होइन, मान्छेहरूले चाहिँ अब सोच्छ नि त, यो क्षेत्रमा लागेको मान्छेहरू त यस्तो उस्तो भनेर सोच्छ नि त।
हजुर।
त्यो चाहिँ अब आफू सज्जन, आफू राम्रो भएर हिँडेपछि त अब अरूले जतिसुकै कुरा गर्नु आफूलाई फरक पर्दैन नि त।
हजुर।
त्यो पनि त हामीले पनि आफ्नो बच्चाहरूलाई त्यही सिकाउने त हो नि, आफू यसरी हिँड्नुपर्छ, अरूले कुरा गर्यो भने केही पनि हुँदैन भनेर सिकाउने त हो नि।
जस आफू सकारात्मक भएर लाग्नुपर्छ, हरेक कुराहरू सम्भव छ।
हजुर हजुर हजुर।
मोडलिङमा तपाईँ गर्नुहुन्छ, त्यससँगै फिल्म खेल्ने इच्छा?
त्यस्तो त मैले सोचेकै छैन।
डाइलग बोल्न आउँछ किन?
नाइ, मलाई आउँदैन।
डाइलग बोलौँ न, म बोयफ्रेन्ड तपाईँ गर्लफ्रेन्ड।
होइन, मैले अहिलेसम्म त्यस्तो डाइलग बोलेको पनि छैन।
मैले तपाईँलाई पट्याउन थालेको जस्तो क्या
अब के पट्याउन थाल्नु भयो, अब मैले के भन्नुपर्ने अहिले?
भयो। त्यसो भए नबोले। तपाईँले दिनभरि जस्तो बिहान उठेदेखि बेलुका सुत्नुसम्म एकदम अनौठो काम के गर्नुहुन्छ?
मैले चाहिँ अनौठो काम के गर्छु भन्दा चाहिँ यस्तो अघि पछि एकदमै मलाई एकदम घरमा बसेको बेलामा चाहिँ एकदमै अल्छी अल्छी पनि छु क्या म, एकदमै अल्छी छु। केही अब कामहरू पनि यताउता केही पनि गर्न मन लाग्दैन क्या, खालि मोबाइल चलायो, टिभी हेऱ्यो, त्यस्तै हो होइन।
मोबाइलमा के चलाउनुहुन्छ बढी?
फेसबुक चलाइन्छ, अब युट्युबहरू हेरिन्छ, गीतहरू हेरिन्छ, टिभी हेरिन्छ, त्यस्तै हो क्या।
मोबाइल बढी चलाउनु हुन्न र नि त, सरकारले प्रतिबन्ध लगाइदिनु भएको छ।
खै त्यो त भने छन् के रे, तैपनि आफूलाई त मनले मान्दैन, मोबाइल नभए त खाना पनि रुच्दैन होइन आजभोलिका मान्छेहरूलाई।
त्यही त सरकारले योभन्दा अलि केही समय अगाडिदेखि प्रतिबन्ध लगाइदिएको छ, त्यही भएर
लाग्यो भने ठिकै छँदैछ नि, केही छैन, ठिक छ, चित्त बुझ्छ, बुझ्छ, बुझाउनै पऱ्यो नि, अब के गर्नु नबुझायो भने होइन।
ठिक छ, ठिक छ, चित्त बुझाउनु भयो। त्यो राम्रो हो कि होइन? जस्तो तपाईँ यो केही महिना अगाडि सरकार फ्रन्ट साइड हेर्नुहुन्छ कि तपाईँ?
हजुर नै म हेर्दिनँ।
हेर्नुहुन्न?
हजुर
ब्ल्यान्ड गर्यो, बन्द गर्यो के, त्यो ठिक हो कि बेठिक?
हजुर हजुर भन्नु। एक प्रकारको त ठिक पनि हो।
केमा ठिक भन्नु ल?
त्यो मोबाइल चलाउन थालेपछि काहीँ केही सोचिन्न, खालि मोबाइल मात्रै ध्यान जान्छ। यता खाना पकायो भने पनि खाना डढ्छ, त्यो के के हुन्छ के के हुन्छ कि मोबाइल चलाइसकेपछि ध्यान अन्त कतै जाँदैन क्या। त्यति कुरा अब कामहरू कति गर्नलाई होइन, अब त्यत्तिकै राखेर पनि मोबाइल चलाउन मन लाग्छ, त्यस्तो हो नि त।
हजुर, सुरु सुरुमा लभ पर्दाखेरि त चलाउनु त पर्यो।
होइन, लभै नपरे पनि चलाउनु मन लाग्छ फेरि के हो के हो अरूकै फोटो।
तपाईँको बिहे लभ म्यारेज हो कि? तपाईँको बिहे लभ म्यारेज हो कि?
होइन होइन, लभ होइन, एरेन्ज म्यारेज।
लभ म्यारेज होइन? किन त्यत्रो त्यति धेरै त्यति लामो समयसम्म लभ पऱ्यो अनि यता बिहे भएको धोका दिनुभयो तपाईँले, धोका दिनुभयो लभ परेकोलाई सँग बिहे नगरेर।
मैले लभै गर्न पाइनँ भने जस्तै। हजुर आमा, मेरो लभै परेको छैन।
पर्दैन किन?
छैन छैन, खोइ अहिलेसम्म त्यस्तो मन पराउँछु भन्ने कोही पनि आउनु भएको छैन, त्यही भएर होला आउनु पनि भएन, आउनु पनि भएको छैन होइन।
धेरै कुरा ढाँट्नु भयो तपाईँले।
साँच्ची नै हो, ढाँटेको होइन।
हामी अन्त्यतिर छौँ होइन, एउटा गीत सुनौ तपाईँको,
हजुर मैले गाउने।
त्यसपछि अब म दुई तिनवटा प्रश्न सोध्छु, त्यसको जवाब तपाईँले दिनुहुनेछ, त्यसपछि छुट्नेछ।
हजुर गीत गाउनु, कुन गीत गाउनु त? नाच्छु नाच्छु भन्छे तर नाच्न खासै जान्दिन, नाच्छु नाच्छु भन्छे तर नाच्न खासै जान्दिन, ननाच बुढी भन्दा मैले मान्दै मान्दिन, ननाच बुढी भन्दा मैले मान्दै मान्दिन, ओए नाच्न सिकाइदेऊ मेरा बुढालाई नाच्न सिकाइदेऊ, बारुले कम्मर मरक मरक भाँच्न सिकाइदेऊ। यति होला सायद।
त्यति कसले सिकाइदिने हो नाच्न बुढोलाई?
बुढोलाई अब
मैले त सौतानी भित्राउन खोज्ने जस्तो लाग्यो।
किन
कसलाई नाच्न सिकाइदिनु भनेको त नि मेरो बुढालाई नाच्न सिकाइदिनु।
होइन जसलाई नाच्न आउँछ त्यसैलाई नाच्न सिकाइदिनु भन्ने नि, त्यही सौतेनीलाई मात्रै पर्दैन नि त।
ए म त त्यही पनि अल्छी छु भन्नुभयो, त्यही पनि खाना पका तिमीले भन्ने खालको खोज्नुभयो।
त्यो भयो भने केही फरक पर्दैन, झन् सजिलो हुन्छ मलाई त।
तपाईँले खाना बनाउनु मन लाग्छ नि कति कुरालाई
खाना त मलाई बनाउनु मन लाग्छ, त्यस्तो खाना बनाउनु अल्छी गर्ने यताउता चाहिँ त्यस्तो चाहिँ छैन।
आफै बनाउनु। तपाईँ अब हामी अन्त्यतिर छौँ होइन, सबैभन्दा मनपर्ने मोडल कुन हो?
हजुर सबैभन्दा मनपर्ने मोडल चाहिँ को होला त मलाई भन्दाखेरि महेन्द्र गौतम मनपर्छ।
महेन्द्र गौतम।
हजुर
किन? अन्त उसको हाइट पनि छ, ज्यान पनि छ।
हाइट त्यस्तो उसको फेसमा उसको हाइटमा चाहिँ होइन, जे होस् उसले गर्ने एक्टिभिटिज होइन, अब सेन्टिमेन्टल गीतहरू उसले गरिरहेको हुन्छ, उसलाई जेस राम्रो लाग्छ क्या।
हिरो कुन मनपर्छ? फिल्मको हिरो?
फिल्मको हिरो त मलाई त आर्यन सिग्देल मनपर्छ।
किन?
खै किन किन हो थाहा भएन, मलाई चाहिँ एकदमै मनपर्छ।
यदि तपाईँले फिल्मको हिरो होइन कसैसँग लभ पार्नु पऱ्यो भने
हजुर म त त्यही आर्यन सिग्देलसँग पार्ने हो।
तपाईँको भन्दा ज्यान सानो छ होइन,
सानो भए पनि के नै हुन्छ र, कहाँबाट राखौँ।
काखमा राखौँला नि त। बिहे गर्नु पऱ्यो भने मोडल उहीसँग आर्यन सिग्देलको त पहिल्यै छ अरे,
बिहे गर्नु पऱ्यो भने पनि उहीसँग गर्ने हो म त। हजुर अँ अँ भए पनि के फरक पर्छ र, कति हुन्छन् कति हुन्छन् हिराका हिराका,
कति पर्ने तपाईँ पनि त मोडल हो नि, तपाईँका पनि कति छन् कति क्या?
मभन्दा अलि ऊ माथि भयो नि त।
ए ठिक छ, हामी अन्त्यतिर छौँ। तपाईँले यो मोडलिङ क्षेत्रमा एकदम समस्या के देख्नुहुन्छ?
हजुर
समस्याको विषय लेडिजहरूको हकमा तपाईँले प्रतिनिधित्व गरेर बोल्नु पर्यो।
समस्याको विषय अब आजभोलि त खासै कतिपय लेडिजहरू हुन्छ नि,
हजुर।
यस्तो रुचाउने मान्छेहरू छ नि, अब लेडिजहरूलाई पनि त अब उसको अब सबै थोक हेरिन्छ क्या। कतिलाई त अब यस्तो गर्न मलाई पनि मन छ, इच्छा छ भन्छ नि, इच्छा छ, अब सट्ट उनीहरू जान पाउँदैनन् क्या, फ्यामिलीबाट पनि पाउँदैनन्।
फ्यामिलीबाट
आजभोलि त पैसाको यताउता हुन्छ नि त, पैसा नभए त केही गर्न सकिँदैन नि त,
पैसा त लभ पार्ने अनि पठाइदेऊ भन्ने त्यही भएर।
ल पारेर मात्रै हुँदैन होइन, त्यस्तो होइन। पैसाले गर्दा उनीहरू अब त्यस्तै हुन्छ। लेडिजहरूलाई चाहिँ धेरै नै अब म मोडलिङ गर्न चाहन्छु भनेर कसैलाई यस्तो फेसबुकमा कुरा गऱ्यो भने उनीहरूले एकदम नेगेटिभ कुराहरू के त्यस्तो छेक्दैनन् होइन, प्रायः त्यो यो क्षेत्रमा छिर्न चाहिँ गाह्रै छ क्या, गाह्रै छ।
तर प्रतिभा भएको मान्छेलाई त छेक्दैन नि पैसाले, कि छेक्छ? ठिक छ, अब हामी निकै अन्त्यतिर छौँ। तपाईँले सम्झाउनु पर्ने नामहरू केही मैले भन्न छुटाएँ भने
होइन म यहाँ आउँदैछु कि म बाटोमा चाहिँ बाइक चलाइरहेको छु।
नामहरू भन्नाले
ल यहीँ बस।
आफूलाई अहिलेसम्म यो गीत सङ्गीतको क्षेत्रमा जुन साथ दिनुभएको थियो।
होइन, मलाई अहिलेसम्म यो क्षेत्रमा पहिलोचोटि यो क्यामेरा अगाडि लिएर आउनुभएको पनि कृष्ण सापकोटाले हो।
हजुर।
जे छ उहाँसँग नै मैले अहिलेसम्म गरिरहेको छु होइन। अहिलेसम्म जति पनि गीतहरू मैले अभिनय गरेको छु, गाएको छु, उहाँकै लय शब्द यताउतामा गाएको नै छु होइन।
हजुर।
अनि अभिनय पनि उहाँसँगै गरेको छु अहिलेसम्म। उहाँले एकदमै साथ दिनुभएको छ, उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ। मैले केही भन्न छुटाएँ भन्नुपर्ने?
होइन, केही छुटाउनु भएको छैन जस्तो लागिरहेको छ।
एउटा कुरा भन्छु, पर्पोज।
अब भन्नुहोस् न। पर्पोज भन्नाले मलाई हजुरले गर्ने क्या हो? पर्पोज गर्ने मलाई?
किन सानो देख्नु भएको
होइन होइन, मभन्दा त सानै त हो नि होइन, ज्यानले पनि सानै छु, हुन्छ त्यो पनि।
सानो भयो त नि मन मिलेपछि त भयो नि। ठिक छ, I love you दिदी।
आमा I love you to भाइ।
सेम। ठिक छ। ऊ कहाँ ठिक छ, यतिन्जेल कुराकानी गऱ्यौँ, व्यस्त हुनुहुन्थ्यो होला, कहाँ कहाँ पानीपुरी खान पुग्नुहुन्थ्यो होला, मोमो खान पुग्नुहुन्थ्यो होला, यहाँ आएर हामीलाई साथ दिनुभयो।
पानीपुरी ठिक्क पानीपुरी र मोमो खाने टाइम हो नि त यो भनेको।
त्योभन्दा पनि आफ्नो जुन स्ट्रगल गर्ने टाइम हो मोडलिङ क्षेत्रमा, त्यतातिर व्यस्त हुनुहुन्थ्यो होला, कहाँ गीत सङ्गीतको काम गर्न पनि लाग्नु भएको थियो होला।
हजुर।
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै बिदा हुन चाहन्छु, सँगै छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी यतिन्जेल कुराकानी गऱ्यौँ मोडलिङ क्षेत्रमा आफ्ना सङ्घर्षरत पाइलाहरू चालिरहनु भएकी राम्रै राम्रै मोडल सँगै हाम्रो एकदम मन पराएर I love you दिदी पनि भनिसकेँ मैले। रमाइलो कुराकानी गरेँ, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सिनु होला। सँगै यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै यतिन्जेलसम्म हेर्नुहुने तपाईँ सम्पूर्ण भगवान्प्रति विशेष विशेष धेरै धेरै आभारीका शब्दहरू व्यक्त गर्दै क्यामेरा पर्सन दिवस थापा सँगै म कमल प्रभात विश्वकर्मा पनि फेरि अर्को एपिसोडमा फेरि अर्को कुराकानी, यस्तै रमाइलो कुराकानी ल्याउने बाचासँगै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।